नमस्ते साथीहरु, म लोकेन फेरि पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोमा म तपाईलाई E74R भिजाको छुछन्स कसरी एप्लाई गर्ने अनि छुछन्स आइसके पछाडि E74R visa apply कसरी गर्ने भन्ने बारेमा तपाईलाई जानकारी दिनको लागि यो भिडियो बनाइराखेको छु। र यसमा तपाईलाई चाहिने सम्पूर्ण डकुमेन्टको स्याम्पल सहित तपाईलाई चाहिँ म देखाउने छु र हामीलाई जम्मा जम्मी चाहिने कागजातहरू चाहिँ मैले पछाडि लेखेर राखेको छु, तपाईले हेर्न सक्नुहुन्छ है। सुरुमा चाहिँ हामीले E74R भिजाको लागि चाहिँ जाछि दान्छे छुच्छन्छ चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। त्यो छुच्छन्छ नपाइकन चाहिँ हामीले यो भिजा एप्लाई गर्न पाइँदैन र त्यसको लागि चाहिँ हामीले E74R visa छुच्छन फाल्गुप सिन्चङ्स भन्ने चाहिँ पेपर भर्नुपर्ने हुन्छ है। म तपाईँलाई स्याम्पल एकछिनमा दिन्छु। र त्यस्तै गरेर अरू डकुमेन्टमा चाहिँ तपाईँको थोङ्घाप सिन्छङ्स भन्ने हुन्छ, त्यो तपाईँले भर्नुपर्ने हुन्छ। अनि अर्को छम्सुजे छाछे सिमसाफ्यो भन्ने हुन्छ है, र त्यो तपाईँले भर्नुपर्ने हुन्छ। तपाईँको पोइन्ट कति छ भन्ने बारेमा म स्याम्पल सबै तपाईँलाई एकछिनमा दिन्छु है। अनि अर्को सिनसाङ खिसुल्स भन्ने हुन्छ, त्यो भर्नुपर्ने हुन्छ। अनि 2 वर्षभन्दा बढीको खुल्लो ख्याक चाहिँ हामीले जुन कम्पनीमा हामी काम गर्दैछौँ त्यो कम्पनीसँगको सम्झौता हुनुपर्छ है। र सोदुक खुमेक छुङम्याङस भन्ने हुन्छ, त्यो चाहिँ हामीले अनलाइनबाट आफ्नै मोबाइलबाट पनि झिक्न सकिन्छ। यो चाहिँ तपाईँको पछिल्लो 2 वर्षमा आवश्यक पर्ने 2600 मानवभन्दा बढीको चाहिँ आय भएको हुनु पर्यो है। तपाईँले E74R visa गर्न म्यानुफ्याक्चरिङको हकमा र एग्रिकल्चरको हकमा चाहिँ त्योभन्दा कमले पनि हुने भयो है। र अर्को भनेको किप अ टपिकको चाहिँ प्रमाणपत्र है, हामीले त्यहाँ बुझाउनुपर्छ। तर तपाईँको सुरुमा छैन भने पनि एप्लाई गर्न चाहिँ पाइन्छ है। त्यसको बारेमा अरू डिटेल कुरा म भन्दिनँ किनभने यो भिडियो लामो हुन्छ है। अनि त्यस पछाडि हाम्रो कम्पनीले तयार गरिदिनु पर्ने डकुमेन्टहरू छन् है। सिनमन फोजुङ छ भन्ने हुन्छ है। त्यस पछाडि साबजा थुङरुकजुङ चाहियो, अनि नाम्से छुङम्याङस चाहियो, अनि सादे सावे फोम साबजाङ खाइब्जा म्याङबो भन्ने हुन्छ, त्यो चाहिन्छ। त्यस पछाडि कम्पनी मालिकको सिनमुन्चुङ चाहियो, अनि खजु सुक्सो छेगोङ वागिन्छ भन्ने हुन्छ। यदि कम्पनीको खिसुक्सामा तपाईँ बस्नुहुन्छ र तीबाटै तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो चाहियो, नत्र भने तपाईँले घर भाडाको सम्झौता चाहिँ त्यसमा बुझाउनु पर्ने हुन्छ यसको सट्टामा। र अर्को छुरीगुक ख्वाल्ली बप उइबान फुलपप छेर्यु इर्यकतुङ सयाक्स भन्ने हुन्छ है, यो हामी आफैले भर्ने हो। त्यस पछाडि खोयोङ खियप छुछन्स भनेको चाहिँ कम्पनीले तपाईँलाई दिने छुचन्स हो है। यो प्रायः अब तपाईँले एप्लाई गर्ने भएपछि दिइहाल्छ, यो नभए पनि भिजा चाहिँ एप्लाई गर्न पाइन्छ, तर यो भयो भने अझै धेरै मार्क्स तपाईँको आउने भयो है। अनि ख्यङन्यक छुङम्याङस भन्ने हुन्छ, तपाईँले के के कामको अनुभव छ त्यसको बारेको प्रमाणपत्रहरू हामीले अनलाइनबाटै यो पनि झिक्न मिल्छ यो। त्यस पछाडि सान्जे फोम म्याङबो भन्ने हुन्छ, यो चाहिँ कम्पनीको तर्फबाट बनाउने डकुमेन्ट हो। अनि त्यस पछाडि अर्को हामीले अरू डकुमेन्ट के के त भन्दा वेगुइन थुङरुकजुङ यक्वन उन्जन मेचुङ इटिसी तपाईँसँग चाहिँ के के छ, तपाईँसँग जुन जुन चाहिँ छाग्याकजुङहरू छ त्यसको फोटोकपी चाहिँ हामीले त्यहाँ बुझाउनु पर्ने हुन्छ। र सम्पूर्ण डिटेल चाहिँ यसरी यहाँनिर देखाइएको छ है, तपाईँले यो हेरेर गर्न पनि सक्नुहुन्छ। अब मुख्य कुरा चाहिँ सबै कुरा छ तपाईँसँग छ, तपाईँले चाहिँ काम गर्दै गरेको कम्पनीमै E74R visa बनाउन चाहनुहुन्छ। अब आफैले एप्लाई कसरी गर्ने भन्ने सम्बन्धमा मेन प्रब्लम धेरै साथीहरूको यो हुन्छ है। र म आफैले पनि E74R visa apply गरिसकेको छु, छुचन्स पनि आइसकेको छ है। म तपाईँलाई सम्पूर्ण स्याम्पलहरू पनि दिन्छु। अब यो चाहिँ कस्तो भने हामीले एक ठाउँबाट अर्को ठाउँमा जाँदा यिनको खाम्सो छियकमा चाहिँ काम छोडेको अवस्थामा एप्लाई गर्न पाइन्छ। त्यो अवस्थामा हामीले प्राय एजेन्ट मार्फतबाटै जानुपर्ने हुन्छ। एजेन्टबाट जाँदाखेरि हामीलाई अरू केही टाउको दुखाइ हुँदैन। मुख्य समस्या भनेको हामीले काम गर्दै गरेको कम्पनीबाट भिजा एप्लाई गर्दाखेरि आफैले कसरी गर्ने, अब कम्पनीलाई सबै कुरा थाहा हुँदैन होइन। मैले पनि कम्पनीलाई सबै कुरा बताएर यो PDF फाइलहरू डाउनलोड गरेर सबै कुरा कम्पनीलाई दिइसके पछाडि उसले अनि गरिदिएको हो। कम्पनीले सपोर्ट नगरिकन चाहिँ यो काम आफैले गर्न सकिँदैन होइन। कम्पनीले सपोर्ट गरेको खण्डमा आफैले गर्न सक्नको लागि चाहिँ तपाईँलाई यो भिडियोले एकदमै धेरै सहयोग दिन्छ भन्ने आशा लिएको छु मैले है। सबैभन्दा पहिला चाहिँ हामीले कसरी छुछन्स एप्लाई गर्ने त भन्दाखेरि तपाईँ जुन एरियामा बस्दै हुनुहुन्छ त्यो एरियामा चाहिँ तपाईँको यदि ख्वानसिम छियक हो भने, इन्गु खाम्सो ख्वानसिम छियक मात्रै हो भने चाहिँ एक वर्ष काम गरेको हुनु पर्यो। ख्वानसिम छियक होइन, इन्गु खाम्सो छियकै हो भने चाहिँ सिधै पनि एप्लाई गर्न पाइयो, भर्खरै एक महिना अगाडि काम सुरु गरेकोले पनि एप्लाई गर्न पाइयो। अब हामीले के गर्ने त भन्दा सबैभन्दा पहिला चाहिँ हामीले जुन एरियामा काम गर्दैछौँ त्यो एरिया नजिकैको चाहिँ सिछङमा है अथवा गुन्छङमा गएर चाहिँ म चाहिँ छियक थुक्वा सुर्यन खिनुङ इन्द्रक भिजा चाहिँ एप्लाई गर्न आएको हो, यसको लागि चाहिँ मलाई डकुमेन्टहरू दे भनेर उसलाई माग्यो भने उसले त्यो डकुमेन्टहरू दिन्छ। त्यहीँ बसेर तपाईँले फर्म भर्दा पनि भयो होइन। अब त्यो फर्म भर्न जानुभन्दा अगाडि तपाईँले फोटो पनि तयार गरेर चाहिँ जानुपर्ने हुन्छ होइन। तर यो मैले अघि सुरुमै भनेको डकुमेन्टहरू चाहिँ तयार गरेरै जानुपर्ने हुन्छ जाँदाखेरि होइन, किन भन्दाखेरि त्यो डकुमेन्ट बिना एप्लाई हुनै सक्दैन। र तपाईँले यो फाइलहरू चाहिँ त्यो स्थानीय सरकारको होइन, जस्तो मैले चाहिँ छल्ला फुक्दोको यो छङ्गुप्सीबाट एप्लाई गरेको हो होइन, तपाईँको कुन एरिया पर्छ त्यो एरियाको जाची दान्छेको त्यो वेबसाइटबाट तपाईँले चाहिँ यो फाइलहरू डाउनलोड गर्न पनि सक्नुहुन्छ। अब अहिले त्यो गर्नलाई समस्या भयो भने तपाईँले चाहिँ यी आवश्यक डकुमेन्टहरू तयार गरिसकेर तपाईँ सिछङ अथवा गुन्छङ के छ होइन तपाईँको त्यो ठाउँमा गएर म चाहिँ यो भिजा एप्लाई गर्न आएको हो भनेर भनिसके पछाडि उनीहरूले चाहिँ मजासँगले तपाईँलाई यो फर्महरू सबै दिन्छन् है। त्यो दिइसके पछाडि तपाईँले फर्म भर्नुपर्ने हुन्छ र फर्म भरेर बुझाइसके पछाडि छुछन्स आउनलाई पनि करिब ठाउँअनुसार फरक हुनसक्छ है, करिब करिब एक महिना जतिको समय लागेको थियो मलाई। अनि छुछन्स आइसके पछाडि पनि तपाईँको लगभग लगभग यो छुछन्स आउनुभन्दा पहिल्यै तपाईँको सम्पूर्ण डकुमेन्टहरू यिनीहरूले चाहिँ चेक गर्छन् है। मलाई पनि दुईचोटि चाहिँ फेरि फोन आएको थियो बिचमा, डकुमेन्ट मिलेन अथवा फर्म भरेको मिलेन भनेर। अनि त्यो फर्म फेरि हामीले चाहिँ सुधारेर फ्याक्स गरिदिइसके पछाडि एक महिना लगभग हुँदाखेरि मेरो छुछन्स आयो। अनि छुछन्स आइसकेको मितिबाट 3 महिनाभित्रमा चाहिँ तपाईँले भिजा चेन्ज गरिसकेको हुनुपर्छ। यदि त्यो भएन भने चाहिँ फेरि छुछन्स एप्लाई गर्नुपर्ने हुन्छ भनेर भनेको छ है। र छुछन्स को म्याद 3 महिना हुने भएको भएर अहिले लगभग एभरेजमा चाहिँ 45 दिन जतिमा चाहिँ E74R को भिजा चाहिँ आइराखेको भन्ने कुरा छ है। र तपाईँले अब के के गर्नुपर्छ त होइन, कुन कुन फर्म कसरी भर्ने भन्ने बारेमा तपाईँलाई डिटेलमा म यहाँ फोटो राखिदिन्छु र म यसको बारेमा वर्णन पनि गरिदिन्छु। यति भइसके पछाडि तपाईँले पक्कै पनि यो भिजा आफैले एप्लाई गर्न सक्नुहुन्छ र पैसा बचाउन सक्नुहुन्छ। त्यति मात्रै नभएर तपाईँले यति काम गर्नुभयो भने तपाईँको कन्फिडेन्स लेभल पनि केही हदसम्म बढ्छ है। किनभने कम्पनीले आफैले कुरा गरेर यति काम गर्न सकियो भने भोलि चाहिँ तपाईँलाई अलिकति मैले गरेँ भन्ने एउटा आत्मविश्वास पनि हुन्छ। र तपाईँलाई सम्पूर्ण कुराहरू चाहिँ म फोटो तपाईँलाई स्याम्पल राखिदिन्छु, त्यसमा म तपाईँलाई डिटेलमा चाहिँ व्याख्या पनि
यो तपाईँले देख्न सक्नुहुन्छ, मैले अघि नै भनेको थिएँ, यो चाहिँ E74R visa छुच्छन फाल्गुप सिन्छङ्स हो। र सुरुमा हामीले यो चाहिँ गुन्सङ अथवा सिछङमा गएर यो फर्म भर्नुपर्छ र स्याम्पल हो, मैले भरेको फर्म हो है। ल दोस्रो नम्बरमा छ, तपाईँले यो देख्न सक्नुहुन्छ, यो चाहिँ थोङ्गाप सिन्छङ्स हो र यो सिन्छङ्स पनि तपाईँले यसरी भर्नुभयो भने हुन्छ है त। यो चाहिँ तपाईँको छम्सुजे छाछे सिमसाफ्यो भन्ने, यसमा चाहिँ तपाईँको कति पोइन्ट पुगेको छ भन्ने कुरा यसरी देखाउन सकिन्छ। र मेरो चाहिँ जम्मा 310 पोइन्ट पुगेको थियो, तपाईँले पनि आफ्नो कति हुन्छ यसरी भर्न सक्नुहुन्छ है। र अर्को छ तपाईँको यो सिन्साङ खिसुल्छ भन्ने हो, यसमा चाहिँ तपाईँले आफ्नो परिवारको विवरणहरू चाहिँ यस्तो प्रकारले भरेर दिनुपर्ने हुन्छ र तपाईँले कम्तीमा पनि आफ्नो श्रीमती छोराछोरीको चाहिँ लेख्नुपर्ने हुन्छ है त। त्यस्तै गरेर अर्को छ यो चाहिँ तपाईँको छुरीगुक ख्वाल्लीबब उइबान फुलबब छेर्यु इर्यकदोङ सयाक्स भन्ने हो र यो पनि हामीले अनिवार्य रूपमा भर्नै पर्ने हुन्छ र स्याम्पल तपाईँलाई मैले यसरी दिएको छु है त। यो चाहिँ तपाईँ यदि कम्पनीमा हुनुहुन्छ र कम्पनीले खिसुक्चा दिएको छ भने यो चाहिँ खजु सुक्सु छेगोङ हवागिन्छ भन्ने हो, यसरी बनाइन्छ। यदि तपाईँ भाडामा हुनुहुन्छ भने त्यो एग्रिमेन्ट पेपर पनि यसरी चाहिँ तपाईँले लिएर जानुपर्ने हुन्छ है त। यो भयो खुल्लो खेयाक्स है। यसमा चाहिँ तपाईँको 2600 मानवभन्दा बढीको कम्तीमा 2 वर्षको चाहिँ खेयाक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले खेयाक्स भरेर लान सक्नुहुन्छ। र यो छ खोयङ खियप चुच्छन याङसिक भन्ने, यो चाहिँ कम्पनीले तपाईँलाई छुछन्स दिएको हो है। र यस्तो छुछन्सबाट पनि पोइन्ट आउने भएको भएर भर्सक लिएर गएको राम्रो हुन्छ। जसको धेरै पोइन्ट छ उसले चाहिँ भिजा पाउने सम्भावना बढी हुने भएको भएर तपाईँले चाहिँ त्यो लिएर जान सक्नुहुन्छ। र यो अर्को छ, र अर्को यो सिनवन फोजुङस भन्ने हुन्छ, यो चाहिँ कम्पनीले बनाइदिनुपर्छ तपाईँको नाममा है।
र कम्पनीलाई कुरा गरेर यो किसिमको स्याम्पल तपाईँले लिएर यसरी चाहिँ तपाईँले डकुमेन्ट तयार गर्न सक्नुहुन्छ है त। त्यस्तै तपाईँको सावेथोङ्गा प्रोग्रामको चाहिँ इस्युजुङ हो यो है, यो मेरो इस्युजुङ हो। तपाईँले पनि किपको भए किपको नत्र उसको तपाईँले टपिकको पनि देखाउन सक्नुहुन्छ है त। मैले चाहिँ इस्युजुङ र यो दुइटै देखाएको थिएँ है। र यो चाहिँ ख्यङन्यक छुङम्यङस भन्ने छ, तपाईँले कोरियामा बसेर गरेको कामको अनुभवको पेपर चाहिँ यसरी तपाईँले अनलाइनबाट निकाल्न सक्नुहुन्छ है। र यो पेपर निकाल्ने आइडिया छैन भने तपाईँलाई म अर्को भिडियोमा डिटेलमा बताउने छु। र तपाईँले यो देख्न सक्नुहुन्छ साबजा थुङरुक जुङ भन्ने यो चाहिँ कम्पनीले दिनुपर्ने हुन्छ है। यस्तो किसिमको साबजा थुङरुक चुङ चाहिँ हुन्छ। अब यो सादे फर्मको साबजाङ खिअब्जा म्याङबो भन्ने हो। यसमा मैले डिटेल चाहिँ लुकाएको छु है, र मैले मेरो आफ्नो नाम मात्रै देखिने गरी राखेको छु, अरू सबैको लुकाएको छु। यस्तो किसिमको हुन्छ है त। त्यस्तै गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ सान्जे फर्मको है, सान्जे फर्मको पनि यो किसिमले हुन्छ। मैले मेरो आफ्नो मात्रै नाम देखिने गरी अरू सबैको लुकाएको छु है त। त्यस्तै गरेर नामसे चुङम्याङस भन्ने यो कम्पनीले नै तयार गर्नुपर्ने डकुमेन्ट हो। यसरी चाहिँ कम्पनीले कर चुक्ता गरेको, कर तिरेको प्रमाणपत्र चाहिँ लिनुपर्ने हुन्छ। यो अनिवार्य छ, यदि उसले कर तिरेन भने पाइँदैन है त। र यो छ तपाईँको सोदुक खुमेक चुङम्याङस हो है। र यो चाहिँ 2 वर्षको चाहिन्छ। र यदि तपाईँ कमिटेड गरेर आउनुभएको छ र यदि तपाईँको कर पुग्दैन भने चाहिँ 22 को र 24 को पनि देखाउन सकिन्छ, यो किसिमले गर्न सकिन्छ है त। त्यस्तै गरेर यो भनेको चाहिँ तपाईँको छुच्छन्छ है। यो सबै डकुमेन्टहरू बुझाइसकेर पेस गरिसके पछाडि तपाईँलाई त्यहाँको स्थानीय सरकारले दिने छुच्छन्छ हो। यो नभइकन भिजा एप्लाई गर्न पाइँदैन। र तपाईँहरूलाई देखाउनु पर्ने डकुमेन्ट मोटामोटी यति नै थिए है। अब तपाईँको आफ्नो है, आफ्नो व्यक्तिगत जस्तो वेगुइन थुङरुकजुङ, यक्वन, उन्जनमेनाचुङ होइन, कुनै अब तपाईँले चाहिँ कुनै छाग्याकचुङ लिनुभएको छ भने त्यो, अनि कम्पनीको डकुमेन्टहरू जस्तो सिनबुनचुङहरू, यो चाहिँ तपाईँले त्यहाँ एड गरेर दिनुपर्ने हुन्छ। मैले कम्पनीको सिनबुनचुङ मेरो आफ्नो अरू चाहिँ मैले यहाँ हालेको छैन, त्यो आवश्यक पनि छैन है। तपाईँहरूले चाहिँ यसो गरेर मजासँगले एप्लाई गर्न सक्नुहुन्छ। स्याम्पल तपाईँलाई कस्तो लाग्यो है, यदि तपाईँलाई राम्रो लाग्यो भिडियो भने अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। अनि यति गरिसकेर जब छुच्छन्छ आउँछ, छुच्छन्छ आइसके पछाडि हाई कोरियाबाट हामीले अनलाइन एप्लाई गर्न सकिन्छ र त्यसमा जन्ममितिको आधारमा चाहिँ हामीले एप्लाई गर्ने डेटहरू तय भएको हुन्छ। यदि तपाईँलाई एप्लाई गर्ने, अनलाइन एप्लाई गर्ने बारेमा पनि भिडियो चाहिन्छ भने तल कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यो अनलाइन सिन्सङ गर्ने तरिकाको बारेमा पनि डिटेलमा भिडियो बनाउनेछु। आजको भिडियोबाट बिदा चाहन्छु। तपाईँलाई यस्तै जानकारीमूलक भिडियो र अब आउने दिनहरूमा चाहिँ साजन फ्यङ्कादेखि लिएर कोरियाको सावे थोङ्गा प्रोग्राम लगायतका एकदम इम्पोर्टेन्ट कोरियन ल्याङ्ग्वेजसँग सम्बन्धित भिडियोहरू पनि ल्याउने मैले चाहिँ योजना गरेको छु। यतिसम्म हेरिदिनु भयो त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। नमस्ते।